रोमन रेन्सको बारेमा चाहिँ बिकीले चाहिँ यो कुरा चाहिँ भनिसकेको छ। बिकीले चाहिँ भनेको छ अब चाहिँ रोमन रेन्सले चाहिँ सीएम पंकलाई चाहिँ वान अन वान म्याचमा चाहिँ हराउन सक्छ कि सक्दैन भन्ने चाहिँ डाउटवाला कुरा भएको छ। रोमन रेन्सको लेगेसीमा चाहिँ अब क्वेसन मार्क चाहिँ लागेको छ। एउटा राम्रो लेगेसी बनाउनुको लागि चाहिँ सुपरस्टार भित्र चाहिँ राम्रो माइक स्किल हुनुपर्छ, साथसाथै त्यो सुपरस्टारले चाहिँ आफ्नो म्याच चाहिँ आफै लड्नु पर्ने हुन्छ। अब के रोमन रेन्सले चाहिँ एक्लै चाहिँ सीएम पंकलाई चाहिँ हराउन सक्ला त भनेर चाहिँ बिकीले चाहिँ भनेको छ। अब कुरा गरौँ जेबियर वुड्सको बारेमा। जेबियर वुड्सले चाहिँ भनिसकेको छ रोमन रेन्सले चाहिँ सीएम पंकलाई चाहिँ तीनजना मिलेर चाहिँ हानेको अनि तिमीहरू सबै मान्छेहरूले चाहिँ अझै पनि रोमन रेन्सलाई नै चियर गरिरहेको छौ भनेर चाहिँ जेबियर वुड्सले चाहिँ भनेको छ। अनि जेबियर वुड्सले चाहिँ यो पनि भनिसकेको छ कि हामीलाई चाहिँ रोमन रेन्सले चाहिँ वर्षौँदेखिको चाहिँ स्क्रु गर्दै आइरहेको छ। अनि उसोले चाहिँ भनेको छ हामी चाहिँ तँलाई एउटा नयाँ क्राउन किनेर दिन्छौँ, त्यही भएर त्यो कुरा चाहिँ छोडिदे, अब त्यो कुरा चाहिँ बिर्सिदे भनेर चाहिँ उसोले चाहिँ भनेको छ। अब कुरा गरौँ फिन ब्यालरको बारेमा। फिन ब्यालरले चाहिँ भनिसकेको छ एकजनालाई चाहिँ मैले मन्डे नाइट रमा चाहिँ डाउन गरिसकेको छु, अब डोमिनिक मिस्टेरियोको पालो भनेर चाहिँ फिन ब्यालरले चाहिँ भनेको छ। अब कुरा गरौँ आरभिडीको बारेमा। आरभिडीले चाहिँ भनिसकेको छ कि म चाहिँ डब्लुडब्लुईमा चाहिँ आउन चाहिँ इन्ट्रेस्टेड छु अनि म चाहिँ डब्लुडब्लुईमा आएर चाहिँ रिटायरमेन्ट टुर गर्न चाहन्छु भनेर चाहिँ आरभिडीले चाहिँ भनेको छ। अब कुरा गरौँ पल बियररको बारेमा। पल बियररको छोरा डिजे प्रिङ्गल एकेए ड्यानियल मुडीको चाहिँ डेथ भइसकेको छ। अब कुरा गरौँ ट्रिपल एचको बारेमा। ट्रिपल एचले चाहिँ भनिसकेको छ for the first time in over 10 year AJ Lee will compete at WrestleMania. Oh my god, यो ट्रिपल एच जतिको हाइप गर्न चाहिँ कुन चाहिँलाई चाहिँ आउँछ कि ट्रिपल एचले चाहिँ यस्तो हाइप गरिरहेको छ नि, 10 वर्षभन्दा बढी भइसक्यो अनि फर्स्ट टाइम चाहिँ अब एजे ली चाहिँ रेसलमेनियामा चाहिँ फाइट गर्नेवाला छ भनेर चाहिँ ट्रिपल एचले चाहिँ हाइप गरिरहेको छ। अनि ब्याकी लिन्च भर्सेस एजे लीको बिचमा चाहिँ इन्टर कन्टिनेन्टल च्याम्पियनसिप म्याच चाहिँ हुनेवाला छ भनेर चाहिँ अफिसियल भइसक्यो। अब कुरा गरौँ वुमेन्स ट्याग टिम च्याम्पियनसिपको बारेमा। वुमेन्स ट्याग टिम च्याम्पियनसिपको लागि चाहिँ रेसलमेनियामा चाहिँ multi women's tag team match चाहिँ हुन्छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनिरहेको छ। अब कुरा गरौँ ब्रन स्ट्रोमनको बारेमा। ब्रन स्ट्रोमनले चाहिँ भनिसकेको छ म हुँदाखेरि डब्लुडब्लुईमा चाहिँ कुनै कुनै बेलामा चाहिँ स्क्रिप्ट चाहिँ यति अप्ठ्यारो हुन्थ्यो, यति अप्ठ्यारो हुन्थ्यो कि मलाई काम गर्न नै एकदमै मुस्किल हुन्थ्यो, त्यही पनि मैले चाहिँ काम चाहिँ सजिलो बनाएर चाहिँ मैले गर्ने प्रयास गर्थेँ भनेर चाहिँ ब्रन स्ट्रोमनले चाहिँ भनेको छ।